फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट कोशी प्रदेशमा अधिकांश उम्मेद्वारले जमानत जोगाउन सकेनन्। प्रदेश निर्वाचन कार्यालय विराटनगरका अनुसार प्रदेशभर प्रतिस्पर्धा गरेका 495 उम्मेद्वारमध्ये 399 जनाको जमानत जफत भएको छ। प्रतिस्पर्धामा उत्रिएका मध्ये 96 जनाको मात्रै जमानत जोगिएको छ। 81.60% उम्मेद्वारको जमानत जफत हुँदा 18.40%को जोगिएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार सदर मतको 10% भन्दा कम ल्याउने उम्मेद्वारको धरौटी जफत हुन्छ। 14 जिल्लामा रहेको कोशी प्रदेशमा 28वटा निर्वाचन क्षेत्र छन्। प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै 17 सिट जितेको छ। काङ्ग्रेस र एमाले 4-4 सिट तथा श्रम संस्कृति पार्टीले 3 सिट जितेका छन्। ताप्लेजुङमा रहेको प्रसिद्ध शक्तिपीठ पाथिभरा मन्दिरमा फागुन महिनाभर 18,652 जना भक्तजनले दर्शन गरेका छन्। पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङ्गामका अनुसार एक महिनाको अवधिमा मन्दिरमा 31,10,000 रुपैयाँ भेटी सङ्कलन भएको छ। समितिले पारदर्शिता कायम गर्न प्रत्येक महिनाको अन्त्यमा दर्शनार्थीको संख्या र भेटीको रकम सार्वजनिक गर्ने गरेको छ। हिउँद सकिएर मौसम सुधार हुन थालेसँगै पाथिभरा दर्शन गर्ने तीर्थालुको संख्या पनि बढ्दै गएको समितिले जनाएको छ। सङ्कलित भेटी रकम मन्दिर संरक्षण, कर्मचारी व्यवस्थापन तथा पूर्वाधार विकासमा खर्च गरिँदै आएको बताइएको छ। प्रतिनिधि सभाको समानुपातिकतर्फ सिट पाएका 6वटा राजनीतिक दलले समानुपातिक सांसदहरूको नामावली निर्वाचन आयोगमा बुझाएका छन्। आयोगले दिएको 3 दिनको समय सीमाभित्र दलहरूले बन्द सूचीबाट समावेशी क्लस्टर मिलाएर नाम पठाएका हुन्। गएको फागुन 21 गते सम्पन्न निर्वाचनमा 3% थ्रेसहोल्ड पार गर्ने दलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी रहेका छन्। नतिजा अनुसार रास्वपाले 57, काङ्ग्रेसले 20, एमाले 16, नेकपाले 9 तथा श्रम संस्कृति पार्टी र राप्रपाले 4-4 सिट पाएका छन्। आयोगले दलहरूबाट प्राप्त सूची रुजु गरेर अन्तिम प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउनेछ।